नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहानको 8 बजिसकेको छ। गुड मर्निङ नेपाल टिम यहाँहरू सामु उपस्थित भइसकेको छ। आज बिहान सूर्योदय 6 बजेर 55 मिनटमा भएको थियो भने सूर्यास्त साँझ 5 बजेर 34 मिनटमा हुनेछ। त्यस्तै गरेर आजको दिन कस्तो रहन्छ भनेर हाम्रा सहप्रस्तोताले यहाँहरूलाई भनिदिनु हुनेछ।
आजको मौसम राम्रो छ सरिता। यस्तो हुन्छ, काठमाडौँमा हिजो मैले भने बिहान गुड मर्निङ नेपालले भन्ने कुरा जहिले मिल्छ, तर हिजो एउटा कुरा गडबड भयो। के गडबड भयो भन्दाखेरि हामीले काठमाडौँ उपत्यकाको कुरा गर्छौँ, मौसम ओभरअलमा कुरा गर्छौँ, तर अब माघको अन्त्यदेखि फागुनतिर र चैतमा चाहिँ के हुन्छ, खण्डवृष्टि भन्ने एउटा फनोमेनन काठमाडौँमा सुरु हुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि भक्तपुरमा पानी पर्ने ललितपुरमा नपर्ने, काठमाडौँमा पानी पर्ने उसमा के भन्छ हाम्रो बुढानीलकण्ठमा नपर्ने। यो कुराले गर्दाखेरि चाहिँ हाम्रो अलिकति मौसमी पूर्वानुमान गडबड हुन जान्छ। तर आज देशभर समग्रमा मौसम राम्रो छ, घमाइलो छ, तराईको शीतलहर अझै कायमै छ तर घट्ने क्रममा छ। र काठमाडौँको मौसम फेरि भन्नुपर्दाखेरि समग्रमा ठिक छ, तर दिउँसो कतै कतै खण्डवृष्टि अथवा बादल आयो भने हामी जिम्मेवार हुने छैनौँ। आजको दिन चिसो थियो, 3 डिग्री सेल्सियसमा तापक्रम सहरको झऱ्यो, तर दिउँसो तातेर 18 डिग्री पुग्ने सम्भावना छ।
धन्यवाद। हामीले विभिन्न विधाका व्यक्तित्वहरूलाई हाम्रा अतिथि बनाएर लिएर आउँछौँ बेला बेलामा। समाजमा केही योगदान दिनुभएका, एज अ रोल मोडल देखिनुभएकाहरूलाई हामीले अतिथि बनाएर लिएर आउँछौँ। यस्तै क्रममा आज हामीसँग सिइङ ह्यान्ड्स काठमाडौँ नेपाल का CEO र फाउन्डर चिरञ्जीवी पौडेलजी हुनुहुन्छ। उहाँलाई हामी यहाँ सामु लिएर आउनेछौँ, तर अहिलेलाई भने आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ। यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। हामी सधैँ नै भन्ने गर्छौँ, कान्तिपुर एचडीका सबै कार्यक्रमहरू राम्रा छन्, हेर्न नछुटाउनुहोला। त्यस्तै गरेर हाम्रा अतिथि हामीसँग आइसक्नु भएको छ, तर अहिलेलाई भने हामीसँग एउटा छोटो भिडियो छ, त्यो एकचोटि हेरिहालौँ। हामीसँग हाम्रा अतिथि आइसक्नु भएको छ। म समीरले भन्नुहुन्छ भनेर कुरेर बसेँ। चिरञ्जीवी पौडेलजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you very much सरिताजी अनि समीरजी। यो चिसो चिसो वेदरमा अनि कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तथा तपाईँहरू सबैलाई warm warm and warm welcome.
Thank you Chiranjeevi, तपाईँ बिहानै यस्तो ऊर्जा लिएर आउनुभयो, हामीलाई आफैलाई पनि तपाईँलाई भेट्दाखेरि एउटा एनर्जी फिल हुन्छ।
Thank you so very much.
एउटा त तपाईँ सोधिहाल्नु न, जस्तो यो सिइङ ह्यान्ड्स भन्नुहुन्छ नि, यो संस्था त धेरै सुरुवात भएको, धेरै नाम पनि कमाएको छ। यो सिइङ ह्यान्ड्सले पहिलो कुरा यो संस्थाले गर्छ के, छोटकरीमा के भनिदिनु न।
नेपालमा रहेका शिक्षित दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिएर रोजगारीको सृजना गर्ने गर्छ। यसको एउटै सेन्टेन्समा चाहिँ एमको कुरा गर्दा।
यो कसरी सुरुवात गर्नुभयो यहाँले?
ओरिजिनली यो ब्रिटिस कपलहरूले सुरु गरे हो यो 2005मा पोखरामा। यो ब्रिटिस कपल 1993देखि नै नेपाल आउने जाने नै गर्थ्यो। त्यो मध्येको कपल मध्येको म्यान रबर्ट एन्ली युकेमा आफै मसाज थेरापिस्ट, फिजियोथेरापिस्ट अनि एउटा अस्टियोप्याथ पनि। नेपालमा आउँदै जाँदा they fell in love with Nepal अनि रियलाइज that कि यो कन्सेप्ट किन कसैले सुरु गर्दैन, नेपालमा मसाज कसैले सुरुवात गर्यो भने त राम्रो चल्थ्यो, ट्रेकिङ रुट्सहरू पनि यति धेरै छ, किन कसैले गर्दैन भन्ने हिसाबको चाहिँ कन्सेप्ट उनीहरूको थियो। तर there original thought Was not to establish with visually impaired people. अनि 2003मा यिनीहरू क्याम्बोडिया जाँदा they got massage in Seeing Hands Cambodia with visually impaired people. अनि त्यसपछि they came to realize that the sense of touch, होइन, भिजुअली इम्पेयर्ड पिपलसँगको सेन्स अफ टच चाहिँ was much more higher than the other. अनि त्यसपछि उनीहरूले चाहिँ सुरु गर्यो। So I was one of the first student and first qualified therapist in 2005. 5 वर्षको मेरो पोखरा बसाइरहनु भएपछि हामीले पनि अब काठमाडौँमा केही सुरु गर्नुपर्छ भन्ने उद्देश्य आइसकेपछि मेरो not only Pokhara बसाइ but also gaining the experience के 2010मा चाहिँ हामीले फर्स्ट क्लिनिक ठमेलमा इस्टाब्लिस गऱ्यौँ।
यो तपाईँलाई सोध्न चाहेँ, तपाईँ भर्खर सिइङ ह्यान्ड्स अर्को देशको नाम लिनुभयो भर्खरै।
हजुर।
Seeing Hands Nepali unique Nepali organization हो कि यो अरू देशमा पनि भएको संस्था हो यो?
सिइङ ह्यान्ड्स चाहिँ बेसिकली भिजुअली इम्पेयर्ड पिपलको मसाजको लागि वर्ल्ड वाइड पपुलर नेम हो।
ए
अहिलेसम्म मैले जानकारी भएको जस्तो मैले अघि नै भने क्याम्बोडियामा 7 ठाउँमा, पनमपेन, सिएमरिप लगायतका 7 ठाउँमा, थाइल्यान्ड, भियतनाम, मलेसिया, कोलोराडो, जमैका लगायतका ठाउँहरूमा भएको चाहिँ जानकारीमा छ।
हजुर हजुर
तर हाम्रो अफिलिएसन चाहिँ छैन। हाम्रो नेपालको सन्दर्भमा हाम्रो ओरिजिनालिटी नाम चाहिँ कपी भएको हो, तर ओरिजिन चाहिँ हाम्रै हो।
हजुर ए ओके ओके।
यहाँले भन्नुभयो कि भिजुअली इम्पेयर्डलाई एउटा ट्रेनिङ दिएर मसाजको सर्टिफिकेट दिइसकेपछि काममा लगाइन्छ भन्नुभयो, यो प्रोसेस कस्तो छ?
टकिङ अबाउट ट्रेनिङ पिरियड, हाम्रो पहिलो कुरा त हामी लन्डनको एउटा massage school, London School of Sport Massage affiliated छौँ। That means London School of Sport Massage लन्डनमा जे कोर्स गराउँछ, we apply the same course here in Nepal. अनि ट्रेनिङ प्रोसेस 1 इयरको हुन्छ। त्यसमा हामी ह्युमन एनाटोमी एन्ड फिजियोलोजी सिकाउँछौँ। 50% training is being dealt by myself and then the rest is being dealt by the volunteer tutors from London School of Sports Massage. अनि त्यसपछि त्यसको चाहिँ मैले थ्योरीको त कुरा गरेँ, as well as practical, certain practical पनि हुन्छ। After 9 months they are sent for the internship with foreign bodies. So up to 9 months उनीहरूले आफ्नो कलिगहरूसँग नै प्र्याक्टिस गरे हुन्छ, होइन? अनि आफ्टर 9 months foreign body भन्दा whoever it can be, can be you or can be whoever, people from outside के, आउटसाइड फ्रम the clinic, उनीहरूसँग प्र्याक्टिस हुन्छ। 3 महिना चाहिँ त्यो प्र्याक्टिस हुन्छ। यदि त्यहाँनिर क्वालिफाइड देखिन्छ भने एक वर्षमा कोर्स कम्प्लिट हुन सक्यो, होइन भने त्यो कोर्स पनि कम्प्लिट नहुन सक्छ, लम्बिन सक्छ। अनि थ्योरीमा पास भयो र प्र्याक्टिकलमा पास भएन भने पनि ग्रेजुएसन हुँदैन वा भाइस भर्सा।
तपाईँलाई सोध्न चाहेँ, यो जुन तपाईँ सुरुवात गर्नुभयो नि, त्यसै त नेपालमा कुनै पनि काम गर्नलाई गाह्रो छ।
हजुर
तपाईँ भिजुअली इम्पेयर्ड हुनुहुन्छ र तपाईँको संस्था भिजुअली इम्पेयर्ड इम्प्लोइ पनि भिजुअल इम्पेयर्ड नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा नेपालमा, नेपाली परिवेशमा यो यस्तो संस्था सञ्चालन गर्न कतिको के छ, गाह्रो छ, सजिलो छ, के छ?
च्यालेन्जिङ नै थियो विशेष गरी समीरजी, यो भेरी गुड क्वेसन। हामीले जुन लोकेसन चुज गऱ्यौँ नि, that is basically the hub for the tourist, होइन? ठमेल आफैमा टुरिज्मको हब हो। हाम्रो इन्ट्रेस्ट चाहिँ के थियो भने टुरिज्मको हब हो, त्यहाँ राम्रो कामहरू पनि त्यहीँ भइरहेको हुन्छ, नराम्रो काम पनि त्यहीँ भइरहेको हुन्छ। तर कुरा चाहिँ के हो भने नि, तपाईँले फोहोर सफा गर्ने हो भने, सिम्पली तपाईँले फोहोर सफा गर्ने हो भने फोहोरको भाँडाभित्र नै हात हाल्नुपर्छ के, बुझ्नुभयो नि?
हजुर
हामीले चाहिँ खाना खाइसकेपछि त्यो थाललाई चाहिँ फोहोर मानिन्छ नि, तर त्यो चिजको लागि तपाईँले हातले नरगडेसम्म, साबुन नलगाएसम्म त सफा हुँदैन, होइन? त्यसले गर्दा हामीले चाहिँ त्यो डिसिजन गऱ्यौँ कि let's do it in Thamel, होइन, फोहोरभित्र हात हाल्ने। दोस्रो, मान्छेले ठमेल बनाएको हो वा बिगारे हो, ठमेल इटसेल्फले मान्छेको चरित्र, मान्छेको एटिच्युड बनाएको वा बिगारेको होइन। अहिले जति प्रस्टिट्युसनका कुराहरू आउँछन् नि, त्यो थोरै ठमेलले बनाएको हो, हामी मान्छेको बिहेभियरले बनाएको न हो। सो जुन कुरा मान्छेको बिहेभियरले बनाएको हुन्छ, मान्छेले बनाएको हुन्छ, त्यो कुरा चाहिँ they are changeable, किनभने समाज त हामीले बनाएको हो नि त, भनेपछि those things are changeable भन्ने पर्सपेक्टिभबाट सुरु गऱ्यौँ।
राइट।
त्यो सन्दर्भमा च्यालेन्जिङ थियो मसाज। एक त आफैमा मसाज भन्ने त्यो सन्दर्भमा चाहिँ मलाई अझै पनि याद छ, दिनमा चाहिँ पुलिसहरूले रेड हान्थ्यो कि 100, 105जना मेल फिमेल। अनि त्यसपछि त्यो अनप्रोफेसनल ट्रेड भइरहेको हुँदा मुख छोपी छोपी चाहिँ ट्रकमा हालेर भ्यानमा कोचेर लिएर गइरहेको हुन्थ्यो। इभन हामीलाई पनि त्यही पर्सपेक्टिभले हेरिन्थ्यो। एक्सक्युज मी, मलाई अहिले पनि याद छ, पुलिसहरूको हामीले फ्री सेक्युरिटी पाउँथ्यौँ। बिहान हाम्रो अफिस खुला हुँदादेखि, खोल्दादेखि बन्द हुने बेलासम्ममा पुलिसहरूले हेरेर एक दुईवटा पुलिसहरू चाहिँ बाहिर गेटमा बसिरहेको हुन्थ्यो, कहाँ जान्छ, के गर्छ, इन्ट्री कसरी गरिरहेको हुन्छ, कस्तो प्रकृतिको मान्छे आइरहेको हुन्छ भनेर एक खालको फ्री सेक्युरिटी पाएको हुन्थ्यौँ कि त्यो खालको सिचुएसन थियो।
यो ठ्याक्क कस्टमरको कुरा आइ नै पनि हाल्यो।
हजुर,
मसाज लिन आउनुहुने युजुअली कस्ता खालका कस्टमरहरू हुनुहुन्छ यहाँको क्लिनिकमा?
ठमेलको सन्दर्भमा more than 95% are tourist, किनभने अघि नै भने त्यहाँ चाहिँ टुरिज्मको हब हो ठमेल र त्यो एरियामा जस्तो प्रकृतिको पनि बिजनेस चलिरहेको छ। ह्याभिङ सेड that, हाम्रो चाहिँ ट्रिप एडभाइजरमा 2014देखि नम्बर वानमा ऱ्याङ्किङमा छ, होइन? तपाईँले बेस्ट मसाज इन काठमाडौँ भन्नुभयो भने नम्बर वानमा हाम्रो आउँछ, गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रो आउँछ। भनेपछि टुरिज्म इन्डस्ट्रीको कारणले त्यहाँ चाहिँ राम्रो छ, हाम्रो टुरिस्टहरूको फ्लो ज्यादा छ। पाटन क्लिनिकमा 60-40, so 60% is percent of people are tourist, the rest Nepali, किनभने त्यहाँ वेल एजुकेटेड अनि एक्सपर्ट ग्रुपहरू पनि छ र त्यो एरियामा अनप्रोफेसनल ट्रेड भएको कमी नै पाइन्छ। र बौद्ध एरियामा पनि टिबेटियन र नेपालीहरूको फ्लो राम्रो, झन्डै 80-20 जस्तो होला।
तपाईँलाई एउटा सोध्न चाहेँ, तपाईँको जो इम्प्लोइ हुनुहुन्छ, जुन सिलेक्सन हुन्छ, मैले कतै पढेको थिएँ कि तपाईँहरू एकदम कडी कडाको साथ सिलेक्ट गर्नुहुन्छ, जो पनि आएर म मसाज गर्न सक्छु भनेर भन्दैमा हुँदैन, तपाईँको एकदम क्राइटेरिया छ भन्नुभएको छ। के हो कुरा, के भन्दैन हामीलाई?
एब्सोल्युटली, हो, बिल्कुल। कस्तो भने हामी come and get a free training and you will get job, we never say this. हामी we take the selective students. So for this process हामीले चाहिँ के गर्छौँ भने यति छिटो चाहिँ हामीले चाहिँ, एक्सक्युज मी, भ्याकेन्सी अनाउन्समेन्ट गर्ने बित्तिकै यति छिटो एक्सप्लोर हुन्छ कि जस्तो हामीले यो रिक्रुटको लागि चाहिँ के गरेका थियौँ भने फोर रिक्रुट्सको लागि चाहिँ हामीले कल फर एप्लिकेसन गरेका थियौँ। 15 डेजको चाहिँ पिरियड अफ टाइम दिएर विदिन 10 डेज हामीसँग 74 एप्लिकेन्ट्सको एप्लिकेसन पर्यो। अनि त्यसपछि हामीले चाहिँ त्यो बन्द गर्नु पर्यो विदिन 10 डेज। सो एकदमै छिटो चाहिँ एक्सप्लोर हुन्छ। अनि यो प्रोसिडर चाहिँ बेसिकली हाम्रो फोन इन्टरभ्यू हुन्छ, त्यसपछि सेमी फाइनलमा सेलेक्टेड हुन्छ, त्यसपछि चाहिँ अनि फेस टु फेस इन्टरभ्यू हुन्छ र फेरि कमिटमेन्टको लागि अनि त्यो डेडिकेसन र कमिटमेन्टको लागि अर्को थर्ड इन्टरभ्यू हुन्छ। त्यसपछि मात्रै हामी स्टुडेन्ट सेलेक्सन गर्छौँ। यसको पनि रिजन के हो भने हामी we not only provide the free training but also provide them the scholarship for their food and accommodation during their training. त्यसले गर्दा हामीले ऱ्यान्डम स्टुडेन्टहरू लिने, लु आऊ गर भन्ने गर्दैनौँ, किन as we provide the scholarship, we have been investing for them, right? होइन, हामीले इन्भेस्ट गरिसकेका छौँ भने अफकोर्स हामीले पनि रिजल्ट राम्रै खोज्छौँ कि।
यो सोद्धाखेरि तपाईँले 25जना जति अहिले इम्प्लोइहरू हुनुहुन्छ भनेर भन्नुभयो होइन, के छ मेल फिमेलको रेसियो यसमा?
हजुर, यसमा चाहिँ हामीले म्यानेजमेन्ट टिम अनि त्यसपछि जो हाम्रो हेल्प गर्ने जस्तो म्यानेजरहरू अथवा अकाउन्टेन्टहरू हुन्छ नि, उनीहरू चाहिँ they are not the visually impaired. So यो गरेर चाहिँ हाम्रो झन्डै 25जना हो।
ए ओके, ए
मेजोरिटी चाहिँ फिमेलकै होला, 12 13 12 जस्तो छ जस्तो लाग्छ। एक्ज्याक्टली त काउन्ट गर्नै पर्छ, तर मेजोरिटी फिमेल नै छ।
ठिकै छ। मैले एउटा फलोअप गर्न चाहेँ, यसरी यहाँले गरिराख्नु भएको छ, इम्प्लोइमेन्ट दिइराख्नु भएको छ भिजुअली इम्पेयर्ड पिपललाई, यसमा हामीले गभर्मेन्टसँग केही समन्वयन गर्न खोजेको अथवा केही उहाँहरूबाट हेल्प पाइएको यस्तो केही छ अथवा केही प्लान छ आगामी दिनमा?
फ्युचरमा चाहिँ हामी हाम्रो कोर्सलाई चाहिँ सिटिइभिटी थ्रु लग्ने भन्ने एउटा प्लानमा छौँ। एक्स महिला तथा बालबालिका मन्त्री तत्कालीन थम्मा थापाजीको एकपल्टको भेटघाटमा यो प्रोसिडर चाहिँ, यो प्रोसेस तपाईँले हाम्रो पालोमा चाहिँ सुरु गर्नुभयो भने मलाई लिएर आउनु होला भन्दै हुनुहुन्थ्यो। फेरि नेपालमा यसको प्रपर कोर्स छैन, कोर्स आउनुपर्छ लन्डन स्कुल अफ स्पोर्ट मसाजबाट, यो कोर्स अहिलेसम्म आइपुगेको छैन र नेपालमा मसाजको प्रपर कोर्स पनि छैन। त्यसले गर्दा एक्सपर्टहरू पनि बाहिरबाटै झिकाउनुपर्छ। यसले गर्दा हामी केही हिसाबले अड्किरहेको छौँ, नत्र योभन्दा त एक्सक्युज मी फर्दर त्यस्तो समन्वय भएको केही पनि देखिँदैन। अब गभर्मेन्टको कुरा गर्ने हो भने त नेपालमा अहिलेसम्म मसाज क्लिनिकको रूपमा त्यति सहजै दर्ता गर्न पनि पाउँदैन। मैले यति मात्रै गभर्मेन्टसँग एक्सपेक्टेसन गर्ने कति मात्रै हो भने अरू त हामी गर्छौँ, सरकार आफै एक हिसाबको निरीह छ भन्ने भएपछि म उति साह्रो गाली गर्दिनँ, तर केस के हो भने नराम्रो काम गर्नेलाई एटलिस्ट पनिस गरिदियोस् के सरकारले, होइन? राम्रो काम गर्दै गर्दा रिवार्ड गर्छ गर्दैन सरकारको कुरा हो, म ठुलो एक्सपेक्टेसन गर्दिनँ, तर एटलिस्ट हामी केही गरिरहेछौँ भन्दा नराम्रो काम गर्नेलाई पनिस गरिदियोस् र हामीलाई गरेर खाने बाटो त दियोस् भन्ने मात्रै एक्सपेक्टेसन हो सरकारसँग।
तपाईँले अब आउँदा दिनहरूमा जस्तो तपाईँले अहिले त अब दुई ठाउँमा खोल्नु भएको छ होइन, यो त काठमाडौँ केन्द्रित नै भयो जस्तो देखियो अहिलेलाई। तपाईँको काठमाडौँभन्दा बाहिर अरू ठाउँमा पनि जाने तपाईँको प्लान छ कि छैन यो?
हजुर, हामी 2020 भित्रमा चाहिँ दुईवटा चाहिँ कुरा भइरहेको छ।
हजुर।
एउटा ब्याङ्ककबाट अफर आइरहेको छ, अनि मलाई लाग्दैछ धेरै मल्टिनेसनल कम्पनीहरू नेपालमा आएर आफ्नो कम्पनीहरू चाहिँ कन्डक्ट गर्छ भने why not a Nepali company, why does a Nepali company not go to Bangkok and establish a clinic?
ओहो।
यो पनि एउटा एक्साइटिङ चाहिँ छ।
हजुर
ह्याभिङ सेड that, नाम्चेमा पनि त्यस्तै एउटा पोटेन्सियल भएको एरिया हो।
हजुर
हामी we are still under the discussion.
हजुर
त्यसले गर्दा यो दुई ठाउँमध्ये एक ठाउँ हुन्छ भन्ने लाग्दैछ 2020 भित्र।
हजुर
यो चाहिँ ग्रोथको कुरा भएपछि हाम्रो अब एन्टरप्रेनरसिप डेभलप गर्ने कुराहरू त त्यो छँदैछ।
हजुर।
कुरा गर्दा गर्दै जाने जाने बेला पनि हुन लागिसकेको छ। हामीलाई यदि घरमा बसेर सुनिराख्नु भएको अथवा सिइङ ह्यान्ड क्लिनिक काठमाडौँको बारेमा जानकारी पाउनुभएका भिजुअली इम्पेयर्ड साथीहरूलाई चाहिँ ओहो मैले पनि काम गर्न पाए हुन्थ्यो भन्ने यदि छ भने कसरी अगाडि बढ्ने?
त्यो चाहिँ भेरी इजी। जो चाहिँ सोसियल साइटमा हुनुहुन्छ उहाँहरूले त हामीलाई सिइङ ह्यान्ड्स नेपालको फेसबुक पेजमा फलोअप गर्न पनि सक्नुहुन्छ र हाम्रो वेबसाइट पनि छ seeinghandsnepal.org, अथवा त्योभन्दा बाहेक चाहिँ हामीलाई फोन अथवा इमेल seeinghandsnepal@gmail.com बाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो अफिस ठमेल क्लिनिक ठमेलमा आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि भिजुअली इम्पेयर्डहरू धेरैसँग चाहिँ हाम्रो कन्ट्याक्ट नम्बरहरू छ। अहिले चाहिँ त यो लाइभ फोन नम्बरहरू टेलिकास्ट नगरिहालौँ होला, तर कन्ट्याक्ट गर्ने माध्यम धेरै छ। तपाईँको आफ्नो सर्कलमा हुनुभएको भिजुअली इम्पेयर्ड साथीहरूकै माध्यमबाट पनि हाम्रो कन्ट्याक्ट पाउन सक्नुहुन्छ।
अब धेरै समय छैन हामीसँग, अझ केही समय चाहिँ छ।
हजुर,
तपाईँले यो बिजनेस मोडल छोटकरी भन्दैन, तपाईँको बिजनेस मोडल के हो? प्योरली सर्भिस ओरिएन्टेड हो कि त्यहाँ अलिकति डोनेसन पनि हुन्छ कि के हो तपाईँको मोडल चाहिँ यसो छोटकरी भनिदिनु न।
यो चाहिँ मलाई अन्तिमसम्म सोध्नुहुन्छ कि सोध्नुहुन्न जस्तो लागिरहेको थियो, तर धेरै थाहा पाउनु पर्ने चाहिँ क्वेसन हो। नेपालमा विशेष गरी भिजुअली इम्पेयर्ड अथवा इन्डिजिनियस अथवा अनटचेबल यो कुराहरू आउने बित्तिकै they are full of donation भन्ने कन्सेप्ट छ।
हो हो हो।
तर हामी त्यो कुरालाई विश्वास गर्दैनौँ र हाम्रो इन्टेन्सन भनेको without donation we don't really accept the foreign aid. र इन the future हामी फरेन एडलाई चाहिँ यो कुरा चाहिँ निरुत्साहित नै गर्नुपर्छ भन्ने खालको मान्यता राख्छौँ। तपाईँ अफ्रिकाको अहिले मोडालिटी हेर्दै गर्नुभयो भने वेस्टर्न फरेन एड यति धेरै छ कि त्यसले गर्दा मान्छेहरू धेरै अल्छी भयो है। र नेपालमै पनि सङ्घ संस्थाहरू खोलिएका छन्, रिजल्ट ओरिएन्टेड त्यति धेरै छैनन्, भाषण धेरै गरिन्छन् र 5 वर्ष 10 वर्ष चाहिँ प्रोजेक्टहरू आउँदै गर्दाखेरि चाहिँ कामहरू भएका जस्ता देखिन्छ, तर 5-7 वर्षपछि त्यो चाहिँ प्रोजेक्टहरू डिसमिस भएको देखिन्छ। जसले गर्दा हामीले चाहिँ सस्टेनेबल मोडलमा चाहिँ लैजानुपर्छ भनेर चाहिँ हामीले यो काम गरिरहेछौँ। तर यदि फरेन एड चाहिँ छैन भने कसरी चाहिँ सस्टेनेबल छ त भन्ने एउटा क्वेसन आउन सक्छ। म यसलाई 30 सेकेन्डभित्रमा क्लियर गर्छु।
प्लिज।
हामीले कस्टमरहरूले तिरेको पैसालाई 3 भागमा बाँडेका छौँ। अपरेसनल कस्ट, त्यसपछि बाँकी रहेको अमाउन्टलाई चाहिँ हामी therapist fee which includes the basic wage on top, ह्याभिङ सेड that, नेपालमा काम गर्ने भिजुअल इम्पेयर्डको सेक्टरमा एनजिओ वा आइएनजिओमा औँलामा गन्न सकिने केही व्यक्तिहरू बाहेक we feel proud to say that we are the best salary provider in Nepal in the case of visual impaired people. अनि apart from that remaining balance चाहिँ हाम्रो रिजर्भ फन्डमा जान्छ र त्यहाँबाट हामीले भिजुअल इम्पेयर्ड हाम्रो रिक्रुटहरू फाइन्ड आउट गर्छौँ, ट्रेनिङ दिन्छौँ। अनि आफ्टर not only training, हामी मैले अघि नै भने स्कलरसिप पनि प्रोभाइड गर्छौँ र आफ्टर there graduation हामी कि त उनीहरूलाई एक्जिस्टिङ क्लिनिकमा सेटअप गर्छौँ वा नयाँ क्लिनिकको सेटअप गर्छौँ। यसको मतलब के, ठमेल क्लिनिकको इन्कमले हामीले पाटन क्लिनिक सञ्चालन गऱ्यौँ, ठमेल र पाटन क्लिनिकको इन्कमले बौद्ध क्लिनिक सञ्चालन गऱ्यौँ भने अब तिनवटा क्लिनिकको इन्कमले हामी अर्को फोर्थ क्लिनिकको एक्सपेन्सन गर्दैछौँ।
कस्तो राम्रो र कस्तो मोटिभेटिङ कुरा सेयर गर्नुभयो यहाँले। हाम्रो जाने बेला हुन लागिसकेको छ। हुन त हामीले हाम्रो कार्यक्रममा सधैँ यी कुराहरू गरि नै राखेका हुन्छौँ, तर coming from you it would sound better. Visually इम्पेयर्डका लागि डेली लाइफ अलिकति सहज बनाउनको लागि साना कुराहरू, हुन त अघि नै मैले गभर्मेन्टबाट केही एक्सपेक्ट गर्दिनँ भनिसक्नु भएको छ, तर के चिजहरू भयो भने सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
भए सिम्पल एक सेन्टेन्समा भएका रुल्सहरूको इम्प्लिमेन्टेसन।
एकदम।
नेपालले युएनसिआरपिडी पारित गरिसकेको छ 2009मा हो क्यारे। यसको कार्यान्वयन मात्रै भयो भने धेरै कुरामा चाहिँ फेसिलिटेसन हुन्छ। यति नै भन्दा पर्याप्त होला भन्ने लाग्छ।
धन्यवाद। यहाँले यति राम्रो कुरा भनिदिनु, आज त्यति नयाँ कुरा सिक्न पाइयो। र अघि फेरि दर्शकलाई भनिदिइहाल्यो, सिइङ ह्यान्ड्स नेपाल तपाईँले वेबसाइटमा खोज्नुभयो भने भिजुअली इम्पेयर्डबाट मसाज गरेर तपाईँहरूको एक किसिमले जीविका नै हेल्प गर्नुहुन्छ, तर एट the same time हामी सेल्फ रिलायन्ट भनेर पनि मद्दत गर्छ भन्ने सोचले चिरञ्जीवी अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना।
Thank you very much. र लास्टमा एउटा मेसेज छोडौँ जस्तो लाग्यो यो यत्रो प्लेटफर्म पाउँदा, किनभने कान्तिपुर टेलिभिजन आफैमा वर्ल्ड वाइड नै पनि एकदम धेरै चाहिँ अडियन्सहरूले हेर्ने चाहिँ टेलिभिजन हुँदा हामी अहिलेसम्म पनि यो युथहरूमा चाहिँ एउटा कन्सेप्ट भयो कि बाहिर बस्ने अनि गाली गर्ने, दिनमा चाहिँ 1500 जनाको चाहिँ लर्को लागेर विदेश जाने र सोसियल साइटहरूको चाहिँ मिसयुज गर्ने, अलिकता केही हुने बित्तिकै छाडा शब्दहरू चाहिँ लेखेर चाहिँ गाली गलौजमा उत्रिने यो प्रवृत्तिहरू चाहिँ बढ्दो छ।
प्लिज।
हामीले चाहिँ पोटेन्सियल खोजौँ। हामी आफ्नो खेत चाहिँ बाँझो राखेर चाहिँ बाहिर गइरहेछौँ होइन, पोटेन्सियल नेपालमा पनि छ, खोजौँ। हाम्रो प्रवृत्ति चाहिँ के भयो, बाहिर गएर आफ्नो घरको ढलानमा बसेर अनि आफ्नो घरको बरन्डामा चाहिँ दिशा गरिरहेका छौँ। एटलिस्ट यो विषयमा चाहिँ युथहरूले सोच्नुपर्छ। अरूलाई गाली गर्दै गर्दा आफ्नो रोल चाहिँ के भनेर अहिलेसम्म नेपाली युवाहरूले आफ्नो भूमिका खोजिरहेको देख्दिनँ। यो प्रति चाहिँ मलाई अलिकता दुःख लाग्छ। त्यसले गर्दा केही आफ्नो भूमिका पनि खोजौँ होइन। हामीले प्रयास गर्दा ठिक छ, अहिले केही अपर्च्युनिटी नदेखिए पनि केही चाहिँ बिगिनिङ चाहिँ हामीले गऱ्यौँ भने कमसेकम सरकारलाई घचघचाउन सक्ने बाटो त छ। अहिले कानुनहरू बनिरहेका छन्, कार्यान्वयनको क्रममा पनि छन् होइन।
एकदम
हामीले चाहिँ सुरु गऱ्यौँ भने परिवर्तन चाहिँ हामी नै गर्न सक्छौँ भन्ने चाहिँ एउटा मेसेज हो। र भिजुअली इम्पेयर्ड अथवा अन्य अपाङ्गता भएका आमा बुवाहरूलाई चाहिँ मेसेज के हो भने अब समय धेरै अगाडि बढिसक्यो, मेरो छोराछोरीहरूले केही गर्न सक्दैन भनेर चाहिँ घरमा बाँधेर राख्ने काम नगरिदिनुहोस्, कृपया बाहिर ल्याइदिनुहोस्।
एकदम एकदम हस्, एकदम।
अनि कान्तिपुर टेलिभिजनलाई यो अवसर दिनुभएकोमा thank you very very much.
Thank you so much चिरञ्जीवीजी, बिहान यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र कुराकानी गर्दा गर्दै हाम्रो पनि जाने समय भइसकेको छ। भोलि बिहान 8 बजे फेरि गुड मर्निङ नेपाल टिम यहाँहरू सामु आउने नै छ। यहाँहरूको दिन शुभ रहोस्। Thank you so much. नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.